नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो आजको भिडियोमा। आज हामी तपाईलाई देखाउन लागेको छौँ नेपालका 9वटा यस्ता रोचक तथ्यहरू जसले तपाईलाई चकित पार्नेछ। सुनिन्छ नि, नेपाल सानो देश हो, तर यहाँका विशेषताहरू भने संसारकै महान छन्। आउनुहोस् एक एक गर्दै नेपालका अद्भुत तथ्यहरू पत्ता लगाउँ। नेपाल तपाईलाई संसारको शिखरमा पुर्याउँछ। नेपाल एउटा यस्तो सानो तर अनौठो देश हो जसलाई संसारकै छत भन्न सकिन्छ। यहाँ छन् यस्ता यस्ता रेकर्डहरू जसले नेपाललाई अनौठो बनाउँछ। संसारकै अग्लो शिखर सगरमाथा माउन्ट एभरेस्ट, जसको उचाइ 8848.86 मिटर छ। संसारकै गहिरो खोँच कालीगण्डकी करिब 1200 मिटर गहिरो छ। संसारकै अग्लो तालमध्ये एक काजिनसारा ताल 5200 मिटर। अग्लो उपत्यका अरुण भ्याली अनि चितवन नेपालकै अग्लो र विशाल घाँसे मैदान। सोच्नुहोस् त, यति सानो देश तर यति धेरै विश्व रेकर्ड राखेका छन्। नेपालको त्रिकोणीय झण्डा। नेपाल मात्र हो जुन देशको झण्डा आयतकार नभई त्रिकोणीय छ। यो झण्डा दुईवटा त्रिकोणबाट बनेको छ जसले हिमालयलाई जनाउँछ। माथिल्लो भागमा चन्द्रमाको प्रतीक छ भने तलको भागमा सूर्य। आजबाट होइन, यसको इतिहास 2000 वर्ष पुरानो छ। सन् 1962मा आधिकारिक रूपमा यसलाई राष्ट्रिय झण्डा बनाइयो। नेपालमै बस्छिन् संसारकै जीवित देवी। तपाईले सुन्नुभएको होला, कुमारी देवी नेपालमा मात्र पाइन्छन् तर संसारकै एकमात्र जीवित देवी हुन्। सानै उमेरका कुमारीलाई देवीको अवतार मानिन पुजिन्छ। उनीहरू काठमाडौँ स्थित कुमारी घरमा बस्छन् र हजारौं भक्तले दर्शन गर्छन्। तर जब उनीहरू किशोरी हुन्छन् वा बिमारी पर्छन्, उनीहरूको कुमारी पद सकिन्छ। नेपालीहरू स्वभावले शान्तिप्रिय। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक देश हो। यहाँ 80 भन्दा बढी जनजाति र 123 भन्दा बढी भाषा बोलिन्छ। यति विविधता हुँदाहुँदै पनि नेपालले आफ्नो शान्ति र सद्भावलाई कायम राखेको छ। नेपालको संविधानले सबै धर्म र संस्कृतिलाई स्वतन्त्रता दिएको छ। नेपालमा आउनु भनेको 56 वर्ष भविष्यमा पुग्नु हो। यो त झन अझै रमाइलो छ। नेपालले विक्रम सम्वत क्यालेन्डर प्रयोग गर्छ। यस हिसाबले नेपाल पश्चिमी ग्रेगोरियन क्यालेन्डरभन्दा 56 वर्ष 8 महिना अगाडि छ। अर्थात् तपाई नेपाल आउनुभयो भने यहाँ भविष्यमा यात्रा गरेको जस्तो हुन्छ। काठमाडौँ जीवित सांस्कृतिक सङ्ग्रहालय। नेपालको राजधानी काठमाडौँलाई लिभिङ कल्चर म्युजियम भनिन्छ। यहाँ यति धेरै सम्पदा छन् कि विश्व सम्पदामा पनि उच्च स्थानमा पर्छ। काठमाडौँ उपत्यकामा मात्रै 7वटा युनेस्को वर्ल्ड हेरिटेज साइट छन्। लुम्बिनी भगवान बुद्धको जन्मस्थल, चितवन राष्ट्रिय निकुञ्ज, बाघ र एकसिंगे गैँडा हेर्न पाइने स्थान, सगरमाथा राष्ट्रिय निकुञ्ज जहाँ संसारकै अग्लो शिखर उभिएको छ। यति सम्पदाले भरिएको उपत्यका संसारमै बिरलै भेटिन्छ। गोर्खाली सैनिकहरू संसारकै बहादुर। गोर्खाली सैनिक अर्थात् गोर्खा सैनिकहरू विश्वभर चर्चित छन्। उनीहरूको नारा नै छ, कायर बन्नुभन्दा मर्नु राम्रो। सन् 1815 देखि उनीहरू ब्रिटिस सेनामा भर्ती हुँदै आएका छन्। आज पनि सैनिकहरूलाई बहादुरी, इमान्दारी र निष्ठाको पर्याय मानिन्छ। विश्वकै 10 अग्लो हिमालमध्ये 8 नेपालमै। नेपाललाई हिमालको देश भन्नुको कारण यही हो। विश्वका 10वटा अग्लो हिमालय मध्ये 8वटा नेपालमै छन्। त्यसमध्ये पहिलो नम्बरमा सगरमाथा अनि कञ्चनजङ्घा, लोत्से, मकालु जस्ता हिमाल पनि यतै छन्। यही कारण नेपाल ट्रेकर्स र पर्वतारोहण गर्नेहरूको स्वर्ग बनेको छ। सगरमाथालाई नाम कसरी मिल्यो? आज हामी माउन्ट एभरेस्ट भनेर चिन्छौँ, तर यसलाई पहिले पहिले सगरमाथा वा चोमोलुङ्गा भनेर चिनिन्थ्यो र बेलायतको रोयल जियोग्राफिकल सोसाइटीले यसलाई सर जर्ज एभरेस्टको नाममा एभरेस्ट राख्यो। सन् 1830 देखि 1843 सम्म उनी भारतका सर्वेयर जेनरल थिए। तपाईले देख्नुभयो, यो सानो देश नेपाल तर संसारका लागि यति धेरै अनौठा तथ्य बोकेका छन्। यो देशले हामीलाई संस्कृति, प्रकृति, शान्ति र बहादुरीको अद्भुत मिश्रण देखाउँछ। यदि तपाईलाई यी तथ्यहरू रोचक लागे भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।